सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म प्रकाश पाठक। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको कुराकानी पनि समावेश गर्छौं। आजको कार्यक्रममा हामी अर्को साता बस्ने अखिल नेपाल फुटबल संघ एन्फाको बैठक र यसका एजेन्डाका विषयमा एन्फाका केन्द्रीय सदस्य पंकज नेङमाङसँग कुराकानी गर्नेछौं। थ्री स्टार क्लबलाई दिने क्षतिपूर्ति, ए डिभिजन लिग सञ्चालन र विशेष साधारण सभाको मिति तय गर्न सदस्यहरू बीच नै विवाद देखिएपछि अखिल नेपाल फुटबल संघ एन्फाले यी विषयमा छलफल गर्न आगामी 11 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। 9वटा एजेन्डा सहित बोलाइएको बैठकमा एक पक्षले 3 विषयमा गम्भीर छलफल गर्न माग गरेका छन्। एसियाली फुटबल महासंघको निर्देशन अनुसार आगामी डिसेम्बरभित्र गर्नुपर्ने विशेष साधारण सभाको विषयमा खासै विवाद नरहे पनि लीग सञ्चालन र थ्री स्टारको क्षतिपूर्तिका विषयमा कार्यसमितिमा विवाद देखिएको छ। केही सदस्यले थ्री स्टारलाई क्षतिपूर्तिसँगै दोषीमाथि कारबाहीको माग समेत गरेपछि मतभेद सृजना भएको हो। आजको कार्यक्रममा हामी आसन्न एन्फा कार्यसमिति बैठक र त्यसका एजेन्डामा देखिएको विवादका सम्बन्धमा एन्फा केन्द्रीय सदस्य पंकज नेङमाङसँग कुराकानी गर्दैछौँ। कार्यक्रमको पहिलो खण्डमा नेङमाङसँग गरिएको कुराकानी। पंकजी, जस्तो बैठकको एजेन्डाकै विषयमा एन्फाभित्र विवाद देखिएको छ भन्ने सुन्नमा आएको छ, वास्तविकता के हो? विवाद चाहिँ के भइरहेको हो? यो
विवाद त त्यस्तो खासै विवाद भन्ने हो होइन। तर अब एन्फाको व्यवस्थापनको जिम्मेवारी लिएर बस्ने नेतृत्वहरूबाट जिम्मेवारी वहन भएन भन्ने कुराहरू हो। अब जिम्मेवारी वहन एन्फा नेतृत्वले नगर्दाखेरि जसकोमा जिम्मेवारी छ उसले जिम्मेवारी वहन गर्नु नसक्दाखेरि देशले ठुलो घाटा बेहोर्नु पर्यो। त्यसको स्वयं पहिले चाहिँ जिम्मेवारी वहन गर्नेहरूले चाहिँ जिम्मेवारी लिनु पर्यो र त्यो आधारमा, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुराहरू पनि उठिराखेको कुरो हो, विवाद भन्ने कुरो होइन।
राजीनामा सम्पूर्ण पदाधिकारीले दिनुपर्ने कि अध्यक्षले?
अब त्यहाँनिर पछिल्लो मिटिङमा यो कुराहरू निस्किँदाखेरि अध्यक्षले मेरो जिम्मेवारी भित्र कुरा गर्छ, म यो जिम्मेवारी लिन्छु भनेर भन्नुभएछ होइन। सम्पूर्ण गल्ती भएको जिम्मेवारी मेरो म लिन्छु भनेर भनिसके पछाडि अध्यक्षज्यूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने हाम्रो कुराहरू।
यो थ्री स्टार प्रकरणको विवाद चाहिँ के हो? थ्री स्टारलाई क्षतिपूर्तिसँगै दोषीमाथि कारबाहीको कुरा पनि उठाउनु भएको छ। अब दोषीलाई कारबाही गर्दा त एन्फाका पदाधिकारी नै कारबाहीमा पर्ने अवस्थाको सृजना गर्नुभएको हो तपाईँहरूले।
यो विवाद होइन, यो विधिको कुरा हो होइन। यसलाई म विवादको कुरा लिँदिनँ होइन। अब कस्तो भने थ्री स्टारको कुरो पनि दोषीलाई कारवाही र क्षतिपूर्तिको माग थियो होइन। पहिलो कुरो त एन्फाबाट जुन गल्ती भयो, गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने कुरोहरू हो, अनि मात्रै थ्री स्टारलाई क्षतिपूर्ति दिने कुराहरू हो होइन। अब यो यसलाई चाहिँ एन्फा के अरे थ्री स्टारलाई क्षतिपूर्ति दिने कुरामा विवाद छ भन्ने कुरो चाहिँ होइन। मेरो कुरो चाहिँ पहिलो प्राथमिकतामा एन्फामा बस्ने नेतृत्वहरूले जिम्मेवारी पूर्वक काम नगरेको ढङ्गमा उहाँहरूले त्यो पदमा बसिराख्नु आवश्यक छैन। हामीले त देख्यौँ नि त, उहाँहरूले बस्दाखेरि कस्तो जिम्मेवारी पुरा गर्नुभयो र देशले कहाँसम्मको घाटा बेहोर्नु पर्यो होइन। यो थ्री स्टारको मात्रै घाटा होइन, यो नेपालको फुटबलको निम्ति घाटा हो होइन। त्यसैले गर्दाखेरि दोषीमाथि कारवाही हुनैपर्छ भन्ने मेरो कुराहरू हो।
एउटा कार्य समितिभित्रै विवाद देखिएको छ। कार्य समिति बैठक सुरु हुनुभन्दा अगाडि नै तपाईँहरू एजेन्डामै विवादित हुनुहुन्छ। अब यी सबै विवाद समाधान भई यसै वर्षभित्र ए डिभिजन फुटबल गर्न चाहिँ कतिको सम्भव देख्नुहुन्छ तपाईँ?
होइन, यो थ्री स्टार क्लबसँग यो विवाद नभई पनि ए डिभिजन लिग सुरु गर्नु सकेको छैन, थिएन एन्फाले होइन। अब 3 वर्ष भइसक्यो सुरु गर्नु सकेको छैन र सरकारबाट छुटिएको रकम पनि अब यो फिर्ता भइसकेको, पहिले पहिले त्यो भइसकेको छ होइन, ए डिभिजन लिग गर्नु नसकेर होइन। अब यो थ्री स्टारलाई ल्याएर पनि ए डिभिजन लिग 2017मा एन्फाले सुरु गर्नु सक्छ भन्नेमा चाहिँ म चाहिँ अन्यलमा छु, म चाहिँ अन्यलमा छु होइन। अब गर्नु पर्थ्यो, निरन्तर रूपमा गर्नु पर्थ्यो, विगतमा सकेन। 2017मा पनि सुरु गर्नु पर्छ, तर म चाहिँ त्यो सम्भावना त्यति देखिराखेको छैन। अब किनभने अब यो चाडबाडको कुरा छ, एन्फाको निर्वाचनको कुरा छ, यो प्रदेश र संसदीय निर्वाचनको कुराहरू छ। त्यसले गर्दाखेरि म चाहिँ यो 2017मा लिग चाहिँ सम्भावना मैले देखिराखेको छुइनँ।
एसियाली फुटबल महासंघले ड्राफ्ट पनि पठाएको छ र डिसेम्बरभित्र विशेष साधारण सभा पनि बस्नुपर्ने भनेर एउटा समयसीमा पनि दिएको छ भन्ने कुरा आएको छ। खास त्यो ड्राफ्टमा यिनै मात्रै विषय छन् अथवा अन्य केही विषयहरू पनि समावेश भएको पाउनु भएको छ? के छ त्यो ड्राफ्टमा?
अब त्यो चाहिँ अब एएफसीले एउटा ड्राफ्ट पठाएको छ भन्ने सुनेको हो होइन, हामीले हेर्नु पाएको छौँ। अब त्यसमा त्यो हेरेर त्यो अध्ययन गरेर त्यस विषयमा देशको फुटबललाई समय सापेक्ष अगाडि लानु सक्ने खालको त्यो ड्राफ्ट छ भने त्यो हामी स्वीकार्छौँ होइन। होइन भने एक पक्षलाई मात्रै एक पक्षीय ढङ्गले आएको छ भने त्यसलाई हामी त स्वीकार्न सक्दैनौँ। देशको फुटबलको विपक्षमा छ भने त हामी त स्वीकार्न सक्दैनौँ।
पङ्कजी, जस्तो विधान संशोधनका विषयमा पनि विवाद देखिएको छ भनेर चाहिँ बाहिर आएको छ, विधान संशोधनका विषयमा विवाद चाहिँ किन चर्किएको अथवा के विषयमा विवाद देखिएको?
होइन, विधान संशोधन समिति बनिरहेछ होइन, विधान संशोधन समिति बनिरहेछ, त्यसले के काम गरिरहेछ त्यो काम गरेको अहिलेसम्म कार्य समितिमा आइपुगेको छैन होइन। त्यस पछाडि मात्रै आफ्नो कुराहरू चाहिँ राख्दा ठिक होला। अब किनभने अब त्यो विधान संशोधन समितिको उहाँहरूले के के काम गर्नुभयो, के केमा संशोधन गर्ने भन्ने कुरै कार्य समितिमा ल्याउनु भएको छैन। मलाई जहाँसम्म लाग्छ अबको कार्य समितिमा ल्याउनु होला, अनि त्यस पछाडि मात्रै अब हाम्रो मत चाहिँ राख्नु पर्ला। अब
नेपालले यसै वर्षबाट फुटसलमा पनि अन्तर्राष्ट्रिय खेल खेल्ने बताएको छ। फुटसल समिति पनि एन्फाले बनाएको भन्ने कुरा सुनिएको छ। यस विषयमा पनि छलफल हुन्छ अथवा फुटसलको विकासका लागि एन्फाले अबको यो कार्य समिति बैठकबाट कुनै निर्णय गर्छ?
होइन, अब ठोस छलफल त हुनै पर्छ होइन, किनभने अब यो फुटसल समिति पनि बनेको छ, एन्फाले बनाइरहेछन् होइन। फुटसल समितिले अहिलेसम्म के के कार्य गरे भन्ने कुराहरू नै अब त्यो जानकारीमा छैन। उहाँहरूले पनि कुराहरू राख्नु होला। अब कुन कुन प्रतियोगिता भाग लिने, उहाँहरूले कस्तो कस्तो तयारी गर्नुभयो त्यो त हेर्न नै बाँकी छ। अहिलेसम्म चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ जानकारीमा भएको कार्य समितिले फुटसल समिति बनाएर चाहिँ त्यति मात्रै हो।
घरेलु महिला फुटबलको पनि अवस्था उस्तै उस्तै नै छ। आसन्न साफ अन्डर 15 महिला फुटबलको प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी पनि नेपालले पाएको छ। अब यी प्रतियोगिताहरू एन्फाकै विवादका कारण अन्यलमा त पर्दैनन् पङ्कजी?
होइन, हाम्रो त भूमिकै के छ भने अब एएफसी र फिफाले जुन बजेट पठाउँछ त्यसको 25% महिला फुटबल कार्यक्रममा लगानी गर्नुपर्छ भन्ने कुराहरू हामीले पहिलेदेखि कुराहरू उठाउँदै आएका छौँ होइन। अब पनि त्यही कुराहरूलाई समेटेर महिला फुटबलको विकासमा के के योजनाहरू अगाडि बढाउन सकिन्छ, के के कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हामी छलफल गरेरै कार्य समितिमा राख्दैछौँ।
पङ्कजी, एउटा कुरो नि, तपाईँहरू खालि एजेन्डागत विवादमै रुमलिनु भएको छ। संरचनागत हिसाबमा नेपाल पूर्वाधारका हिसाबले खेलकुद क्षेत्र निकै कमजोर रहेको छ। संरचनागत विषयमा चाहिँ तपाईँहरू अथवा एन्फाभित्र त्यस्तो छलफल हुँदैन?
त्यो त पक्कै पनि गर्नुपर्छ होइन। अब हाम्रो एकमात्र रङ्गशाला त्यसको पनि अब एकदम यो भूकम्पले गर्दाखेरि एकदमै अवस्था नाजुक छ, त्यसलाई प्रयोग गर्ने अवस्थामा पनि छैनन्। र अखिल नेपाल फुटबल सङ्घले हामीले पहिलेदेखि नै कुरा उठाउँदै आएको हो, एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला आफ्नो पहलमा निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले कुरा उठाउँदै आइरहेका छौँ। र यो हाम्रो निरन्तर माग पनि रहनेछ। हामीले काठमाडौँमा सक्दैनौँ भने काठमाडौँदेखि बाहिर पनि बनाउनु पर्छ फुटबल सङ्घको अगुवाईमा भन्ने हाम्रो कुरा चाहिँ पहिलेदेखि रहिआएको छ।
उनी थिए एन्फा केन्द्रीय सदस्य पङ्कज नेङमाङ। आगामी 11 गते बोलाइएको एन्फा कार्य समिति बैठक र यसको एजेन्डामा देखिएको विवादबारे हामीसँग कुराकानी गर्नुहुँदै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्युज डेस्कको प्रस्तुति खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। कार्यक्रममा अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्गको।
युएईमा जारी AFC under 23 championship छनौट फुटबल अन्तर्गत लीग चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज लेबनानसँग प्रतिस्पर्धा गर्दैछ। यसअघिका दुवै खेलमा पराजय भोगेका नेपाल र लेबनान आज सान्त्वना जितको खोजीमा रहनेछन्। खेल युएईको अल इन स्थित ताहनोन बिन मोहम्मद स्टेडियममा नेपाली समयअनुसार आज राति 11 बजे हुनेछ। दुवै टोली डिफेन्डिङ च्याम्पियन उज्बेकिस्तान र आयोजक युएईसँग पराजित हुँदै छनौटको होडबाट बाहिरिसकेका छन्। लेबनान विरूद्धको खेललाई नेपाली टोलीले कमजोरी सुधार्ने अवसरको रूपमा समेत लिएको छ। लेबनान भने नेपाल विरूद्ध स्पष्ट जितको लक्ष्य सहित प्रतियोगिताको सुखद अन्त्य गर्ने लक्ष्यमा छ। प्रतियोगितामा नेपाली टीमले सोमबार उज्बेकिस्तानसँग 2-0 को हार बेहोरेको थियो। सोमबार भएको सो खेलमा उज्बेकिस्तानले 21औं मिनेटमा अग्रता लिएको थियो। कर्नरमा प्राप्त अवसर डिफेन्डर तुर्सुनोभ दोस्तोनवेकले गोलमा परिणत गर्दै उज्बेकिस्तानलाई अगाडि बढाएका थिए। अर्को गोल दोस्रो हाफमा भएको थियो। सब्स्टिच्युट खेलाडीको रूपमा मैदान प्रवेश गरेका गानिएब अजिजोले 80 मिनेटमा गोल थप्दै 3 अङ्क निश्चित गरेका थिए। उज्बेकिस्तान लगातार 2 जित सहित फाइनल चरण नजिक पुगेको छ। पहिलो खेलमा शनिबार नेपाली टोली घरेलु टोली युएईसँग 5-0 को फराकिलो अन्तरले हारेको थियो। यसअघि भएका दुई संस्करणमा पनि नेपालको यात्रा छनौटमै टुङ्गिएको थियो।
ब्याटिङमा खासै सुधार नगरेको नेपालले आईसीसी अन्डर 19 विश्वकप छनौट एसिया क्षेत्रमा लगातार दोस्रो जित हात पारेको छ। खासै प्रतिस्पर्धा गर्नु नपरेको नेपालले हिजो मलेसियामाथि 5 विकेटको जित रच्यो। सिंगापुरमा भइरहेको प्रतियोगिताको पहिलो खेलमा नेपालले सोमबार घरेलु टोलीलाई 4 विकेटले हराएको थियो। सिंगापुर विरुद्ध 74 रनको लक्ष्य पाउँदा नेपालले 6 विकेट गुमाएको थियो। दोस्रो खेलमा पनि नेपालको ब्याटिङमा खासै चमक देखिएन। सिंगापुर स्पोर्ट्स क्लबमा नेपालले टस जितेर बलिङ रोजेपछि ब्याटिङमा आएको मलेसिया 25.5 ओभरमै 58 रनको झिनो स्कोरमा अल आउट भएको थियो। 10 ओभरभित्र 61 रन बनाएको नेपालले त्यस क्रममा 5 विकेट गुमाउन पुग्यो। नेपालका प्रशिक्षक विनोद दासले भने, स्ट्रोक प्रहार गर्न पिच सहज छैन, केही समय जोगिन्छ भनेर हामीले 5-6 ओभरभित्रै खेल सिद्ध्याउने लक्ष्यका साथ ब्याटिङमा गएका थियौं, तर त्यो पनि सहज भएन। नेपालले भोलि अर्को चिर प्रतिद्वन्द्वी अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। डबल राउन्ड रोबिन लिगमा हुने प्रतियोगिताको विजेता अर्को वर्ष न्युजिल्यान्डमा हुने आईसीसी अन्डर 19 विश्वकपमा छनौट हुनेछ। जारी प्रतियोगितामा अफगानिस्तानले पनि लगातार दोस्रो खेल जितेको छ। दोस्रो खेलमा पनि विपक्षीलाई कुनै मौका नदिई अफगानिस्तानले हिजो सिंगापुरलाई 7 विकेटको फराकिलो अन्तरले पराजित गर्यो। नेपालले खेलेको दोस्रो दिनको खेलमा पनि कप्तान सन्दीप लामिछानेको बलिङ चर्चाको विषय रह्यो। उनले लगातार दोस्रो खेलमा 5 विकेट लिए। 8.5 ओभर बलिङ गरेका उनले 1 मेडन राख्दै 17 रन खर्चे। अफ स्पिनर पवन सर्राफले 3 ओभरमा 1 मेडन राख्दै 9 रन खर्चेर 3 तथा किशोर महतो र सन्दीप सुनारले 1-1 विकेट लिए। पहिलो ओभरबाटै विकेट गुमाउन सुरु गरेको मलेसियाबाट कुनै खेलाडीले दोहोरो स्कोर बनाउन सकेनन्। ओपनर साइफुल्लाह मल्लिकले 8 र त्यसपछि आएका कप्तान वीरनदीप सिंहले 9 रन बनाए। नेपालको ब्याटिङ समस्या उस्तै थियो। ओपनर सन्दीप सुनार 6 रनमा हाइकल खायलको बलमा आउट भए। अर्का ओपनर आसिफ शेखले 20 बल खेल्दै 5 चौकासहित 23 रन बनाए। नेपालले प्रकाश केसी ड्रप गरेर आसिफलाई विकेट किपरको जिम्मा दिएको थियो। प्रकाशको स्थानमा खेल्दै तेस्रो नम्बरमा ब्याटिङ गरेका आदिल खान 5 रनमै पवेलियन फर्किए। दिपेन्द्र सिंह ऐरी पनि 4 रनमा आउट भए। अनिल शाहले खातै खोल्न भ्याएनन्। प्रणित थापा मगरले 12 बलमा 1 चौका र 1 छक्का प्रहार गर्दै not out 18 run बनाए। रोहित पौडेलले विजय चौका प्रहार गरे। मलेसियाका हाफिजुद्दिनले 3 विकेट लिएका थिए।
दोस्रो दक्षिण एसियाली भेटरान टेबल टेनिस प्रतियोगितामा सहभागी हुन 5 सदस्यीय नेपाली टोली हिजो श्रीलंकाको कोलम्बो प्रस्थान गरेको छ। भोलिबाट शुरू हुने प्रतियोगितामा नेपालका धर्ममान ब्रजाचार्य, प्रज्वल कान्त मैनाली, नवीन बहादुर साक्य, रविन्द्र जोशी र अग्र विष्टले सहभागिता जनाउनेछन्। नेपालले 50 र 60 वर्षमाथिको सिंगल्स, डबल्स र टीम स्पर्धामा प्रतिस्पर्धा गर्नेछ। आफ्नै भूमिमा भएको पहिलो संस्करणमा नेपालले टीम स्पर्धामा स्वर्ण जितेको थियो।
पूर्वकै सर्वाधिक 2,60,000 पुरस्कार राशिको प्रथम नेपाल च्याम्पियन खुल्ला राष्ट्रिय शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ। धरान 15 बाजोगरा स्थित एलाइनेट जिम क्लबले धरान उपमहानगरपालिकाको संयोजनमा गर्ने प्रतियोगिता आगामी भदौ 28 गते हुनेछ। प्रतियोगिताको विजेताले 1 लाख, उपविजेताले 50,000, तेस्रो हुनेले 40,000, चौथो हुनेले 30,000 र पाँचौंले 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। आयोजक क्लबका अध्यक्ष विक्रम लिम्बुले धरानमा पत्रकार सम्मेलन गर्दै शारीरिक सुगठन खेलको विकास तथा प्रतिभाशाली खेलाडीलाई अवसर दिनु प्रतियोगिताको मुख्य उद्देश्य रहेको बताएका छन्। प्रतियोगितामा 55, 60, 65, 70 र 75 केजी तौल समूहबाट प्रतिस्पर्धा गराइनेछ। प्री जजिङ राउन्डबाट प्रत्येक तौल समूहका 6 प्रतिस्पर्धी फाइनल चरणका लागि छनौट हुने अध्यक्ष लिम्बुले बताए।
खर्चमा मितव्ययिता अपनाउन नसक्दा मुलुकै प्रतिष्ठित फुटबल प्रतियोगिता आहारा र गोल्डकपको आयोजक सहारा क्लबको आमदानी स्थिर भए पनि बचत घटेको छ। गत माघमा पोखरा रंगशालामा सम्पन्न प्रतियोगिताको 15औं संस्करणबाट क्लबले अघिल्लो वर्षका तुलनामा 7,41,000 भन्दा कम बचत गरेको छ। प्रतियोगिताको 14औं संस्करणमा 35,02,000 बचत भएकोमा 15औं संस्करणमा बचत 27,78,000मा सीमित भएको छ। गत माघको पहिलो र दोस्रो साता पोखरा रंगशालामा भएको सो प्रतियोगिताको आय व्यय विवरण आयोजक सहारा क्लबले यसै साता सार्वजनिक गरेको हो। क्लबको अर्थ संकलन उपसमिति संयोजक टीका बहादुर कार्कीले 15औं संस्करणको प्रतियोगितामा 97,10,765 रुपैयाँ आमदानी र 69,32,574 रुपैयाँ खर्च भएको जानकारी दिए। यसपटकको आमदानी मध्ये टिकट बिक्रीबाट 41,50,337 उठेको छ। बचत रकम दोबिल्ला स्थित सहारा एकाडेमीका लागि खर्च गर्ने जनाएको क्लबले खेलकुद अवार्ड आयोजनाका लागि खेलकुद पत्रकार मञ्च कास्कीलाई 50,000 सहयोग गरेको छ।
हंगेरीको बुडापेस्टमा हुने 17औं एसियाली विश्व पौडी च्याम्पियनसिपमा 4 नेपाली खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। पुरुष 50 र 100 मिटर ब्रेस्ट स्ट्रोकमा शुभम श्रेष्ठ तथा 50 मिटर बटरफ्लाई र 100 मिटर फ्री स्टाइलमा अनुभव सुब्बाले प्रतिस्पर्धा गर्नेछन्। महिला 50 र 100 मिटर फ्री स्टाइलमा सोफिया शाह तथा 100 मिटर ब्रेस्ट स्ट्रोक र 200 मिटर फ्री स्टाइलमा टिसा साक्यले भाग लिनेछन्। अफिसियलमा पारस श्रेष्ठ र प्रशिक्षकमा रत्नलाल महर्जन प्रतियोगितामा सहभागी हुनेछन्। च्याम्पियनसिपमा पौडीका स्पर्धा भने आगामी आइतबारबाट सुरु हुनेछ।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसंग। कमजोर ब्याटिङको फाइदा उठाउँदै दक्षिण अफ्रिकाले इंग्ल्याण्ड विरूद्धको दोस्रो टेस्ट 340 रनको फराकिलो जित दर्ता गरेको छ। जितसँगै उसले श्रृंखला 1-1 बराबरीमा ल्याएको छ। जोय रुट आफ्नो कप्तानीको दोस्रो खेलमै पराजय भोग्न बाध्य भए। इंग्ल्याण्डले पछिल्ला 13 खेलमा 8मा पराजय भोगेको छ। इंग्ल्याण्डले पछिल्लो 3 विकेट कुनै रन नबनाई गुमाएको थियो। भेर्नोन फिलान्डर र केशव महाराजले 3-3 तथा क्रिस मोरिसले 2 विकेट लिएपछि इंग्ल्याण्डको इनिङ ध्वस्त पारेका थिए। दक्षिण अफ्रिकाले पहिलो इनिङ्समा 335 र दोस्रो इनिङ्समा 343 रन बनाएको थियो। पहिलो इनिङ्समा 205 रन बनाएको इंग्ल्याण्ड दोस्रो इनिङ्समा 133 रनमै समेटिएको थियो।
रोजर फेडरर आठौं पटक विम्बल्डन जित्ने पहिलो पुरुष खेलाडी भएका छन्। यससँगै उनले जितेको ग्रान्ड स्लाम उपाधिको संख्या 19 पुगेको छ। फेडररले यसै साता भएको फाइनलमा क्रोएसियाका मारिन क्लिकलाई पाखा लगाए। तेस्रो वरीयताका फेडररले सातौं वरीयताका क्लिकमाथि 6-3, 6-1 र 6-4 को जित हात पार्दै उपाधि जितेका हुन्। सन् 2012 यता पहिलो पटक विम्बल्डन जितेका फेडररले त्यसका लागि 1 घण्टा 41 मिनट समय खर्चेका थिए। फेडरर आधुनिक समयमा विम्बल्डन जित्ने सबैभन्दा बढी उमेरका खेलाडी समेत बनेका छन्। यसपल्टको उपाधिसँगै फेडररले उपाधि कीर्तिमानमा पिट साम्प्रास र विलियम रेनसलाई उछिनेका छन्। साम्प्रासले सन् 2000 र रेनसले 1989मा सातौं पटक विम्बल्डन जितेका थिए। सर्वाधिक विम्बल्डन उपाधि जितेको कीर्तिमानमा अब फेडरर भन्दा मार्टिना नभराटिलोभा मात्र अगाडि छन्। उनले 9 पल्ट विम्बल्डनको एकल उपाधि जितेकी छन्। जनवरीमा अस्ट्रेलियन ओपन पछि 6 महिना आराम लिएका फेडररले यस वर्षका 3 मध्ये 2 ग्रान्ड स्लाम उपाधि जितेका छन्। त्यस्तै महिला एकलतर्फको उपाधि भने स्पेनकी गार्बिन मुगुरुजाले हात पारेकी छन्। फाइनलमा अमेरिकी भेनस विलियम्सलाई 2-0 को सेटले पाखा लगाउँदै मुगुरुजाले उपाधि जितेकी हुन्। मुगुरुजाको विम्बल्डन टेनिसमा यो पहिलो उपाधि हो। सन् 2015मा अल इङ्ल्यान्डमै मुगुरुजा आफ्नो पहिलो ग्रान्ड स्लाम फाइनल खेल्दा भेनसकी बहिनी सेरेनासँग पराजित भएकी थिइन्। गत वर्ष पनि फ्रेन्च ओपनको फाइनलमा सेरेनाले मुगुरुजालाई नै पराजित गरेकी थिइन्।
होस् त यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सबै सहकर्मी सहित कमला गुरुङ र प्रकाश पाठक बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।